घाँटु मेलाको अन्तिम दिन एकदमै रमाइलो हुनेवाला छ।
बाँदरको लागि पिङ बनाउँदैछ। घाँटुनेहरूलाई आवश्यक सामानहरू रेडी पार्दैछ। रेडी भएको ठाउँमा छौँ। ओडा हेलो हेलो हेलो, रेडी भइसकेको अवस्था छ। सिस्मुल चाहिँ पोल्दैन है, किनभने विष मारिसकेको हुन्छ गोरुहरूले। मनोरञ्जन दिनेछ यस्तो अवस्थामा छौँ अहिले। शिकार खेल्दैछ है, शिकार खेल्दैछ। आयो मृग।
Hello, good morning everyone, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म चाहिँ भर्खर उठेर मुख पनि धोएको छैन। र आज चाहिँ भुजुङ गाउँको घाँटु मेलाको अन्तिम दिन एकदमै रमाइलो हुनेवाला छ। र तपाईँहरूले हिजोको भ्लगहरू हेर्नुभएको छैन भने, कुसुन्ड घाँटुको त्यो एकदमै लट्ठीले हानेको भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नुहोला। र अब चाहिँ म खानासाना खाएर मुखसुख धुन्छु अनि त्यसपछि ठाँटीतिर जान्छु। हिजो चाहिँ 3-4 बजे थियो ठाँटीमा प्रोग्राम हुँदा हुँदा। ल अब चाहिँ डाइरेक्ट ठाँटीमा भेट्ने छौँ त गाइजहरू।
ल म चाहिँ भर्खरै ठाँटीमा आइपुगेँ। यहाँ चाहिँ भरेको बाँदरको लागि पिङ बनाउँदैछ, हेर्नु होला यसरी। र अहिलेको माहौल यस्तो छ, सबैजना टिका लगाउँदै। यहाँ प्रकाश सरहरू पुरा भरेको बाँदरको लागि पिङहरू बनाउँदैछन्, तयारी गर्दैछन्। र यता चाहिँ हाम्रो आमाहरू घाँटुनेहरूलाई आवश्यक सामानहरू रेडी पार्दैछन्, हेर्नु होला। सुइमा चलिन्छ, सुइमा चल्यो। यहाँ चाहिँ बाँदर झुन्ड्याउने झुन्डिने पिङ बनाउँदैछन्। ल यहाँ चाहिँ रोटी कट्ठा छ अरे, कट्ठा कडा छ अरे। ल अब रोटी पनि झुन्डाउनु पर्ने हुन्छ बाँदरको लागि, हेर्नु होला। पिङ चाहिँ चारवटा हुन्छ है त, यहाँ एउटा, यो साइडमा एउटा, यहाँ माथि, अनि यो भयो। अब अर्को।
1000 रुपियाँ। त्यसै गरी रमेश श्रेष्ठ, यो क्रस नम्बर 4, वडा नम्बर 4 का प्राविधिक श्री रमेश श्रेष्ठज्यूबाट पनि रु 1000 गरी जम्मा 54,210 रुपियाँ।
हाम्रो गाइज टिजी गाइज रे घाँटुनेहरू, कमल सरहरू। कहाँ चल्यो?
सबैले एकमुष्ट ताली बजाइदिनु होला आदरणीय गुरुज्यूहरू।
ल अब हामी टिका लगाउँछौँ। मुख यस्तै के भयो? ल आशिक खालको हाम्रो गुरुहरू।
पवित्र आशिक कार्यक्रममा उहाँहरूबाट हामीलाई दान दक्षिणा स्वरूप रु 5605 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। त्यसै गरी कमल बहादुर गुरुङ बाट रु 1005 रुपियाँ, त्यसै गरी नन्दबहादुर गुरुङ भुजुङ 4 बाट रु 1000 गरी हामीलाई 7605 रुपियाँ यस पवित्र आशिक कार्यक्रममा उपस्थित भई दान दक्षिणा सहयोग गर्नुभएकोमा।
ल हामी चाहिँ टिका लगाइसक्यौँ। हेर्नु होला हाम्रो गाइडहरू, गाइड यता पनि छ।
माया बनाउँदै।
ल हामी चाहिँ यहाँ रेडी भएको ठाउँमा छौँ। ओडा ठिमा बोइ सिकरी नयो कफन त होला नि। ल हेर्नु होला,
सबभन्दा गुरु कुकुरमा हो, यिनीहरू मेरो चेलो हो, मेरो चेलो हो, म गुरु हो।
ए त होला नि यार। ल ल ल ठिक छ। ल ल हेर्नु होला, यता सबैजना रेडी हुँदैछन्। ल यस्तो छ। आम्मामा ल कुकुर बोइ ल मृग मृग बबाल पातले। ल हेर्नु होला। हेलो हेलो हेलो। ल आम्मामा ल रेडी रेडी, सबैजना रेडी रेडी। हेलो हेलो। ल यस्तो छ है त, सबैजना यहाँ रेडी भइसकेको अवस्था छ। अब केही समयपछि हामी थाटीमा जानेछौँ। हेर्नु होला यो सिस्नुल चाहिँ पोल्दैन है, किनभने विष मारिसकेको हुन्छ गुरुहरूले। ल हेर्नु त, पोल्दैन, अर्को सिस्नुल चाहिँ पोल्छ है। एउटा ल मेरो बुढी, मेरो भविष्यको बुढी, I love you. ल हेर्नु होला सबैजना रेडी छन्। अब हामी बिस्तारै तल जान्छौँ। हेर्नु होला छाता यस्तो छ, यता स्याखु। ल सबैजना रेडी छन् है त। अब हामी तल ठाँटीतिर पञ्चे बाजा आएपछि तल ठाँटीमा जानेछौँ। ल बिस्तारै ल मादलको तालमा हामी अब तल जान्छौँ है त। यता ज्याक्दाई अघि नै आइसकेछ। ल हेर्नु होला केटाहरू, प्र्याक्टिस चल्दैछ अहिले, हेर्नु होला। यो चाहिँ अहिले प्र्याक्टिस चल्दैछ। अब बिस्तारै हामी जान्छौँ। ल अब ठाँटीतिर जान्छौँ हामी। अहिले चाहिँ सुरु भइसकेको छ। हाम्रो यो भिडियो चाहिँ हाम्रो कृष्ण सरले गर्नुहुन्छ, म चाहिँ लाइभमा हुन्छु। ल कृष्ण सर राम्रोसँग गर्नु होला।
ल ओके, ल यहाँ चाहिँ हुँदैछ। ल पानी पनि पर्न लाग्छ है, पानी पनि पर्न लाग्छ। यहाँ चाहिँ यसो आउँदैछ है, पानी पर्न लाग्छ। यो भ्लग चाहिँ यो भिडियो चाहिँ मैले गर्ने है आजको लागि।
तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनेछौँ है त।
कस्तो हुँदैछ हौ?
एकदम ठिक छु।
ल लाइभ फेसबुक लाइभ
यो चाहिँ लाइभ है, लाइभ, अनि यो चाहिँ भ्लग। कृष्ण सर एकदमै बिजी छ आज।
बिजी छ त नि, के गर्ने।
यस्तो अवस्थामा छौँ अहिले, तर पनि तपाईँहरूको लागि हामी रोकिनेवाला छैनौँ है त। हेर्नु होला, यति ठुलो पानी परिरहेको छ। यता हामी भ्लग पनि गर्दैछौँ, हेर्नु होला। भ्लग पनि तपाईँहरूले भोलि या पर्सि गोरे गुरुङको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
यस्तो छ हाम्रो के अरे गोरे गुरुङको अब यहाँ फेसबुकमा पनि लाइभ छ, यहाँ पनि भ्लग छ।
ल यो नि त गाइस तरिका यो हो। यस्तो छ अहिलेको अवस्था।
यस्तो छ है गाइस, पानी पर्यो
ल हेर्नु होला, ठुलो पानी ठुलो परिरहेको छ, तर पनि केटाहरू रोकेको छैन,
त्यो त नि केटाहरू रोकेको छैन, त्यो पनि पानीको मजा लिँदै रमाइलो गर्दैछ।
पानीसँगै लडीबुडी खेल्दैछन् हाम्रो कुन गाउँ। ल यस्तो छ है त गाइस हाम्रो अहिलेको अवस्था। अब तपाईँहरूलाई मनोरञ्जन दिनको लागि यतिको दुःख गरिरहेछौँ। सबैले भिडियोलाई सेयर गरिदिनु होला। ल हेर्नु होला, अवस्था यस्तो छ।
हेलो नानी,
यहाँ ठुलो पानी परेकोले तत्कालै लाइभ चाहिँ मैले बन्द गरेको हो, त्यसको लागि क्षमा चाहन्छु।
ल यहाँ चाहिँ हेर्नु त रमाइलो, मजाले रमाइलो गर्दैछ।
अहिले चाहिँ छाताको व्यवस्था छ। अब चाहिँ म
क्वालिटी चाहिँ अलिकति लो छ ल,
ल अहिलेको अवस्था एकदमै नाजुक छ, तैपनि हामी तपाईँहरूलाई फुल मनोरञ्जन दिनेछौँ। भ्लग पनि चलिरहेको छ, हेर्नु होला। ल हेर्नु होला हाम्रो केटाहरूको जोस।
जोस त जोसै हो।
यहाँ
ल हाम्रो बाजे आयो, यहाँ बाजे आयो,
छाता कसको हो कृष्ण?
मेरै हो।
ए
आयो, जोस हेर्नु है, जोस।
ल हेर्नु होला, यस्तो छ अहिलेको अवस्था। पानी पनि परिरहेको छ, हेर्नु त यस्तो छ माहौल। अहिले चाहिँ शिकार खेल्दैछ है, शिकार खेल्दैछ। यो जिरोमा राखिदेऊ न। मार्यो मृग आयो, मृग, ए मृग है, मृग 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 भागिरहेछ यहाँ, हेर्नु होला मृग ऊ त छ है पारी। मृग लुकाइसकेको छ, मृग लुकाइसकेको छ, हेर्नु होला। कुकुरले मजाले खोज्दैछ है त। नै छैन छैन, यता छैन, आयो रे। मेरो अवस्था एकदमै नाजुक छ, दुइटै हातमा मोबाइल छ, त्यही भएर। ओ मृग आयो, मृग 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 आयो, मृग। ओ यता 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 यता। मृग लुकाइसक्यो मृग। आयो दाइ, अब आयो, निस्क्यो।
राजगुरुले मारे है तल्लो, राजगुरुले मारे क्या।
दर्शकहरूले अलि देख्न पाएको छैन, बस्ने व्यवस्था गर्ने होला, बस्ने व्यवस्था। यो मौसमले पनि अलिक साथ दिएको छैन, त्यही कारणले गर्दाखेरि हामी सबै मिलेर यो रमाइलो गरिदिने हुन अनुरोध गर्न चाहन्छु।
क्या चिउडे यता आउनुभयो।
ए बाढी स्याउमै पैरा। हेलो गाइजहरू, हेलो गाइजहरू, हेलो गाइजहरू। सासे कुमार। ल हेर्नु होला दर्शकहरू, यस्तो छन् अहिलेको माहौल। ल घाँटु गुरुहरू। अब चाहिँ तल जाँदैछौँ हामी छेल्जीतर्फ मजाले। यहाँ सबैजना इन्जोय लिँदैछन्। अब चाहिँ बिस्तारै सेलाउने टाइम भइसकेको छ। जम्मा 5 मिनटको बाटो छ।
सबैजना माथिबाट आउँदैछन् हाम्रो ज्याक दाई, हेर्नु होला यस्तो छ। दर्शकहरू र त्यहाँबाट चाहिँ ल्याउँदैछन्। यस्तो छ अहिलेको माहौल, हेर्न सक्नुहुन्छ है त। अब म तपाईँहरूलाई यहाँबाट देखाउँछु।
लगायतहरू म चाहिँ भर्खर घर आइपुग्यौँ, घाँटो चाहिँ सेलाइसक्यौँ। तपाईँहरूलाई वैशाख पूर्णिमाको हरेक गतिविधिहरू देखाउने प्रयास गरेकै थिएँ। अब कतिपय छुटिन पनि सक्छ। लाइभ र भ्लग मार्फत मैले दुवैबाट तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गरेँ। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भने अब फेरि अर्को भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन्छु गाइज, बाई।